केसदेखि लिएर अहिले भर्खरै हामीले हुन त हार्यौँ, उच्च अदालतमा हार्यौँ, अब हामी सर्वोच्चमा फेरि पुनरावेदन गर्दैछौँ। सिजी हिल्सले अतिक्रमण गरेको, भैँसीपाटीको अतिक्रमण गरेको 3 आना 3 पैसा 2 दाम, त्यो जग्गाहरूको मुद्दामा उहाँले फ्री अफ कस्ट मात्रै होइन, चिया कप पनि नखुवाइकन है, हुन किनभने हामी आफै लड्दै आएको, त्यसरी हिँडिरहेको अभियन्ता हुनुहुन्थ्यो नरेश दाई। र नरेश दाईसँग यो यसरी भूमि संरक्षण, स्पेसल्ली हामी भूमि संरक्षणमा चाहिँ उहाँको साथ सहयोग लिएर आएको, हामीलाई नै समात्दाखेरि पनि छुटाउनलाई होइन एडभोकेसी गर्दै आउनु भएको। उहाँले उठेपछि ल नरेश दाई तपाईँलाई साथ सहयोग छ मेरो भनिसकेका थिएँ, मैले नरेश दाईलाई भोट दिइसकेका थिएँ। तर के भन्दा जुन यो स्वतन्त्रहरू धेरै भयो भन्ने कम्प्लेन आएपछि नरेश दाईले चाहिँ नि अनि राजमान दाईलाई समर्थन गर्नुभयो। अब के लाग्छ भने तपाईँहरूलाई लाग्ला स्वतन्त्र उम्मेदवार किन आयो के आयो भन्दा अभियान मात्र भनेर नहुने रहेछ कि। अभियान मात्र हिँड्दाखेरि त्यो लिमिटेड सक्सेस त पाउँछ, मेसेज त जान्छ, तर जुन एउटा माइलस्टोन, जुन एउटा कोसे ढुङ्गा अथवा जुन एउटा खुड्किलो, जुन एउटा भर्याङ धरानका मेयर हर्क साङपाङले तयार गरिदिनु भएको छ नि होइन, त्यो भर्याङमा हामी पनि हिँड्न सक्छु है भनेर प्रमाणित गर्न पनि अब राजमान मानवलाई यहाँ जिताउनु पर्ने चाहिँ देखिया छ कि होइन। त्यो धरानमा हुन्छ भने किर्तिपुरमा किन हुँदैन? धरानमा गर्न सक्छ भने किर्तिपुरमा किन गर्न सक्दैन होइन? किर्तिपुरमा पनि त्यो हुनु पर्यो। र गर्दै गर्दाखेरि राजमान दाईले जुन किसिमको कन्ट्रिब्युसन किर्तिपुरमा अलरेडी गरिसक्नु भएको छ, त्यहाँ चाहिँ नि अब त्यहाँको सानो ठाउँमा गर्नु भएको छ उहाँले, त्यो एउटा त्यसलाई त्यो स्याम्पलिङ लिएर त्यो चिज सबै यो चोबाहा होइन देखि लिएर नगाउँ पाङ्गा सबै ठाउँमा उहाँले पक्कै किर्तिपुर नगरपालिकालाई चाहिँ उहाँले यो 2 वर्ष अब जुन मोटामोटी कार्यकाल बाँकी छ त्यसमा चाहिँ देखिन लायक होइन, नमुना लायक। अब जुन मान्छेहरूले सबैले 84 84 84 भनिरहेछ नि होइन, अहिले अब धरानको कुरा आउँछ होइन, धनगढीको कुरा आउँछ, काठमाडौँ महानगरपालिकाको पनि धेरै कुराहरूमा राम्रो पनि छ है, धेरै कुराहरू राम्रो छ, त्यो आइरहेछ नि। त्यस्तै अब मलाई लाग्छ 84सम्म आउँदा किर्तिपुर पनि नाम जोडिन आउँछ होइन। त्यसैले तपाईँहरू सबैले होइन राजमान दाईको यो केटाकेटी मैले फेरि पनि भने निमो मस्त दोपट्टि निमो मस्त धुली छाप तया राजमान दाईको चाहिँ टेके माल्का र उहाँलाई त्यसै मैले पनि समर्थन गरेर मात्रै हिँड्या होइन है, उहाँसँग पनि धेरै कुराहरू कुराकानी गरेको छु। जस्तो उहाँले अब जस्तो धेरै अन्य मेयरहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने र अरू सुधारका कामहरू गर्ने, सह अस्तित्व र समानता, सह अस्तित्व र समानतामा पनि जानुपर्छ है, सबैको अस्तित्व स्वीकार गरेर सबैलाई बराबरी गरेर जानुपर्छ। र के त भन्दाखेरि यहाँको भाषा संस्कृति सम्पदाहरूलाई अझ संरक्षण गर्नुपर्छ, यहाँ मिचिएका पोखरीहरू भूमिहरू रिभाइभ हुनुपर्छ होइन, यो चिजहरूमा हामीले साथ दिएर गइरहेछौँ। र किर्तिपुर नगरपालिका अब नाम किर्तिपुर नगरपालिका भए पनि यसभित्र पनि अझ विशेष छुट्टै छुट्टै यो चोबाहाको आफ्नै छुट्टै पहिचान छ, महत्त्व छ होइन, नगाको त्यस्तै छ, पाङ्गाको त अझ झन् छ होइन। त्यो हिसाबले हुँदै गर्दाखेरि जुन यो सबै ठाउँमा जुन किसिमको कस्तो किसिमको विकास चाहिने हो त, ठाउँ अनुसारले विकास फरक फरक हुन्छ होइन, मान्छे अनुसारले खानेकुरा त फरक फरक हुन्छ भने ठाउँ अनुसारले विकास फरक फरक हुन्छ। मानव मैत्री विकास हुनु पर्यो होइन, यहाँको जनमैत्री होइन, जनचाहना अनुसारको जनमैत्री विकास हुनु पर्यो भन्ने कुराहरूमा उहाँ एकदम कन्भिन्स हुनुहुन्छ। त्यो भएको भएर अनि म पनि एज अ अभियन्ता होइन, अब स्वतन्त्र उम्मेदवार नै जिताउनुपर्छ भन्ने एउटा लक्ष्य लिएर उहाँलाई समर्थन गरेको छु होइन। र अरू स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ भन्नुभएको छ, मैले त्यति चिनेको चाहिँ छैन होइन। अब तपाईँहरूले भोट गर्दाखेरि विचार गर्नुहोस्, चिन्नुहोस्। मैले सबैलाई राजमान दाईलाई नै दिनुपर्छ भनेर अब म किर्तिपुर नगरपालिकाभन्दा बाहिर कहिले भन्नु चाहिँ मिलेन, तर कस्तो भने मैले चिनेसम्म, मैले बुझेसम्म उहाँलाई दिँदाखेरि फरक पर्दैन र उहाँलाई भोट दिएर भोलिको दिनमा उहाँले तपाईँको अपेक्षा अनुसार काम भएन, उहाँले अहिले जनाएको प्रतिबद्धता पुरा भएन, उहाँले कुनै त्यस्तो नराम्रो गर्नुभयो भने तपाईँहरूको लागि म आफू पनि जिम्मेवार बसेर उहाँसँग उहाँलाई रिक्वेस्ट गर्नुपर्ने, उहाँलाई सम्झाउनु पर्ने, उहाँसँग झगडा गर्नुपर्ने, उहाँसँग डिस्कस गर्नुपर्ने, उहाँलाई मुर्दाबाद भन्नुपर्ने, त्यो सबैको लागि पनि म आफै पनि उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै उहाँलाई योपल्ट भोट दिएर जिताइदिनु हुन अनुरोध गर्दछु। अब समय पनि बढी गएको भएर मैले धेरै समय नलिउँ होला, किनभने हामी सबैले यहाँ हाम्रो हर्क साङपाङज्यूको चाहिँ कुरा सुन्नलाई पर्खिरहेछौँ होइन। उहाँको कुराहरू सुन्न मलाई पनि एकदम रमाइलो लाग्छ, त्यही भएर मलाई चाहिँ उहाँको I want some input from him के होइन।
अनि हर्क साम्पाङ मेयर साहब will educate अस होइन, अलिकति शिक्षा दिनुहुन्छ उहाँले, त्यसैले मैले चाहिँ यतिमै टुङ्गाएँ। हस्, शुभाय, धन्यवाद।
धन्यवाद राजाराम तन्नुकार सामाजिक अभियन्ताज्यूलाई यहाँ दुई शब्द राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। र मन्तव्यकै क्रममा यस ऐतिहासिक आदिनाथ प्राङ्गणमा उपस्थित स्वतन्त्र उम्मेदवार जो अघि न मैले उहाँले चाहिँ के अरे एउटा मत जस्तो भनौँ न, उहाँले हाम्रो अहिलेको तपाईँको नरेशमान श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर, एकचोटि तालीले स्वागत गरौँ उहाँलाई।
आज कोणसभामा उपस्थित स्वतन्त्र पक्षधर मतदाताज्यूहरू, यस कार्यक्रममा उपस्थित हाम्रो पाहुना धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरी अब विजयको उन्मुख हुँदै गर्नुभएको स्वतन्त्र उम्मेदवार राजमान मानवज्यू, त्यस्तै गरी सामाजिक अभियन्ता राजारामज्यू पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो स्वरूप पनि हुनुहुन्छ यहाँ। तपाईँहरू सबभन्दा पहिला नमस्कार, जोजल्पा भन्न चाहन्छु। हामी अहिले वास्तवमा चाहिँ दलीयकरण, दल जित्ने जनता नजित्ने खालको जो सिस्टम छ त्योबाट पीडित छौँ र विजय नहुँदासम्म हाम्रो घर दैलोमा दलका मान्छेहरू आउने र विविध खाले कुरो गर्ने, तर वास्तवमा जनताको चाहिँ जनता एकातिर र उनीहरू निर्वाचित व्यक्ति एकातिर भइआएको अवस्था विगतमा जुन थियो त्यो अवस्थाको अन्त्य हुन आवश्यक छ र यो दल स्थानीय सरकारमा दलविहीन हुन आवश्यक छ। दलविहीन स्थानीय सरकार हुन सक्यो भने मात्रै हाम्रो कुरा जनतासँग एकाकार भएर चाहिँ हाम्रो कुरा जनतासँग अन्तरङ्ग भएर चाहिँ कुरा राख्न सकिन्छ भन्ने खालको हाम्रो भनाइ हो। यसो भएको कारणले गर्दा चाहिँ यो दलको चाहिँ चिज चाहिँ सम्बन्ध टुटाउन सक्यौँ भने जस्तो चाहिँ धरानको मेयर साहेब हर्क साम्पाङज्यू, त्यस्तै गरी चाहिँ गोपी हमालज्यू, त्यस्तै बालेनज्यूले जसरी चाहिँ काम गर्नुभयो उहाँसँग दल भइदिएको भए त्यो काम गर्न सक्दैन थियो। त्यसो भएको कारणले गर्दा स्पष्ट कुरो के छ भनेदेखि दलको मान्छे भएपछि जनताको काम गर्न सकिँदैन। विशेष त चाहिँ स्थानीय सरकारमा अबको 16 गते मङ्सिर 16 गते चाहिँ हुने चाहिँ निर्वाचनमा दलविहीन स्वतन्त्र उम्मेदवार हामी जिताउन सक्यौँ भने वास्तवमा चाहिँ अहिले अवस्था के छ भनेपछि यो तीनजना चाहिँ स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दा उहाँले काम पनि गर्नु सक्नुभएको छ। जस्तो घर बनाउँदा चाहिँ चारवटा पिल्लर जुन चाहिन्छ नि, यो त पिल्लरको पनि अभाव भइआएको अवस्था हो के। त्यसो भए कीर्तिपुर नगरपालिकामा हामीले चाहिँ राजमानजीलाई चाहिँ जिताउन सक्यौँ भने एउटा पिल्लर जुन खड्किएको छ त्यो पुरा हुनेछ र हाम्रो चाहिँ एउटा घर चाहिँ स्वतन्त्र पक्षधर घर चाहिँ एकदम बलियो हुनेछ। त्यसो भएको कारणले गर्दा अहिले खाँचो चाहिँ कीर्तिपुर नगरपालिकामा जसरी भए पनि स्वतन्त्र उम्मेदवार जिताउन आवश्यक छ। त्यहाँ स्वतन्त्र उम्मेदवार नजित्ने हो भने, दल जित्ने हो भने 84को चुनावमा हामी स्वतन्त्र पक्षधर चाहिँ उम्मेदवार जित्ने सम्भावना कम रहन्छ। त्यसो भएको कारणले 84मा चाहिँ स्वतन्त्रताको चाहिँ लहर बढी ल्याउनको निम्ति स्वतन्त्र भई चाहिँ उम्मेदवार बन्ने व्यक्तिहरू विजय हुनको निम्ति पनि कीर्तिपुर नगरपालिकामा स्वतन्त्र जित्नु आवश्यक छ। र एकभन्दा बढी चाहिँ स्वतन्त्र उम्मेदवार हुँदाको अवस्थामा कसलाई जिताउने भन्ने खालको जनतामा जुन अन्यल छ, जनताको चाहना चाहिँ स्वतन्त्र जिताउने, तर स्वतन्त्र उम्मेदवार एकभन्दा बढी छन्। त्यसो हुँदा चाहिँ एक भइदियो भने चाहिँ हामी जिताउँछौँ भन्दा भन्ने पनि एक हुन नचाहनु र चाहिँ आफ्नो धरातल चाहिँ मतलब चाहिँ चिन्न नसक्नुको अवस्थाले गर्दा चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ चुनाव चाहिँ मैदानमा चाहिँ 11जना चाहिँ स्वतन्त्र उम्मेदवार भएको चाहिँ तपाईँले जानकारी छ र त्यसमध्ये एकजना चाहिँ हामीले बनाउनुको निम्ति धेरै नै प्रयास गऱ्यौँ।
तर अरू साथीहरू चाहिँ खासै चाहिँ त्यस्तो खालको चाहिँ एउटा एक बनाउने अभियानमा उहाँहरू आइदिनु भएन र राजमानजी र म धेरै अगाडिदेखि नै एक हुने कुरामा चाहिँ हाम्रो चाहिँ मतामती सहमति थियो र चाहिँ हामी बिचमा चाहिँ धेरै कुराहरू हेरिसके पछाडि र 11 जना मध्येमै राजमानजी एक नम्बरमा देखिएको छ। एउटा चाहिँ सबैले चिनेको आधारमा, उहाँले गरेको कामको आधारमा र उहाँको चाहिँ निस्वार्थपनको आधारमा र धेरै चाहिँ हिसाब किताबले हेर्दा चाहिँ उहाँ एक नम्बरमा परेको कारणले गर्दा यो पालि राजमान महर्जन मानवजीलाई चाहिँ जिताउन सक्यौँ भने कीर्तिपुर नगरपालिकालाई उहाँले चाहिँ प्रतिस्थापन मेयरको रूपमा चाहिँ हामीले चाहिँ विजयको चाहिँ माध्यमबाट उहाँले स्थापित गर्न सक्यौँ भने यो धेरै खुसीको विषय हुनेछ। र उहाँले चाहिँ कीर्तिपुरलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक नगर बनाउने भन्ने खालको उहाँको चाहिँ योजना पनि छ। साथसाथै चाहिँ वातावरण हिसाबले पनि यहाँको वातावरणलाई सफा गरिदिने, सफा सुग्घर चाहिँ नगरपालिका बनाउने भन्ने खालको पनि छ। र साथसाथै चाहिँ एउटा चाहिँ एजेन्डा फेरि थप उहाँसँग चाहिँ मेरो एजेन्डा पनि मिल्न गएको छ। त्यो भनेको चाहिँ के हो त भनेपछि कीर्तिपुर नगरपालिकाको निर्णयमा सामूहिकता, विकासमा सामुदायिकता भन्ने खालको चाहिँ अवधारणा हो। भनेको चाहिँ कीर्तिपुर नगरपालिकाको निर्णयमा चाहिँ व्यक्ति केन्द्रीकृत र सीमित व्यक्ति बिचमा हुने निर्णय जो छ नि, विषयवस्तुहरू जति पनि निर्णय गर्छन् त्यसमा सामूहिकरण गर्नु पर्यो र विकासमा सामुदायिकरण गर्नु पर्यो भन्ने खालको अवधारणा हामीले ल्याएका छौँ। त्यसो हुन सक्यौँ भने यो व्यक्ति केन्द्रीकृत चाहिँ ठेक्का प्रथा जो छ नि, व्यक्ति केन्द्रीकृत चाहिँ ठेक्का प्रथा भनेको चाहिँ ठेकदार केन्द्रीकृत चाहिँ ठेक्का प्रथा हामीले अन्त्य गर्न सक्यौँ भने त्यो स्थानमा चाहिँ विकास निर्माणमा चाहिँ सामूहिकरण अथवा सामरिकरण गर्न सक्यौँ भने त्यसको लाभ समुदायले पाउँछ भन्ने हाम्रो चाहिँ भनाइ हो। र हाम्रो चाहिँ मोटामोटी यो चिज पनि हामी लागू गरेर छाड्छौँ। यसो हुन सक्यो भने के हुने सक्ने अवस्था भयो भनेदेखि ठेक्का प्रथामा रहेका सेटिङका कुराहरू, विकृतिका कुरा, कमिसनका कुराहरू, भ्रष्टाचारका कुराहरू हामी अन्त्य गर्न सक्छौँ। मूल रूपमा चाहिँ स्थानीय सरकार भन्नुहोस्, केन्द्र सरकार अथवा चाहिँ प्रदेश सरकार, जहाँ पनि यो ठेक्का प्रथाको जो प्रणाली छ नि त्यसले चाहिँ काम गर्ने मान्छे पनि ठेकदार एकजना, अन्ततोगत्वा त्यसलाई स्वीकार्ने, त्यो टेन्डरलाई चाहिँ स्वीकार्ने अधिकारी पनि एकजना हुन जाने भएको कारणले गर्दा एक दुई व्यक्तिको चाहिँ सेटिङ हुने, कमिसनका कुराहरू हुने आदि इत्यादिले गर्दा चाहिँ विकासमा गुणस्तर कायम हुन सकेन। त्यहाँ आधाभन्दा चाहिँ कमिसनकै चाहिँ रूपमा जाने अवस्था भएको कारणले गर्दा विकास निर्माणमा गुणस्तर कायम हुन सकेन र असारी विकास र चाहिँ यो चाहिँ 5 महिनापछि पिच उप्किने जस्तो चाहिँ विकास छ नि, हामीले भोग्दै आएको विकास, यो विकासको अन्त्य हुनुपर्छ र कमिसन र सेटिङका कुराहरू अन्त्य हुनुपर्छ। त्यसको लागि के हुनु पर्यो, विकासमा सामूहिकरण अथवा सामुदायिकरण हुन आवश्यक छ। त्यसो भयो भने श्रमको आधारमा हामीले नै काम गर्ने हो। जस्तो सडक पिच भन्नुहोस्, यो चाहिँ ढलान भन्नुहोस्, अन्य अन्य चाहिँ भौतिक निर्माण जुन नगरपालिकाले गर्छ त्यो काम भनेको हामीले गर्ने हो। जस्तो चाहिँ टोल समिति छ अथवा टोल विकास समिति छ, त्यस्तै गरी हाम्रो महिला समिति समूहहरू छन्, युवाहरू छन् र प्रथाजन्य संस्था गुठी पनि छ। यी चाहिँ समुदायसँग जोडिएका चाहिँ संस्थाहरूले काम गर्छ र जसले जसले चाहिँ संस्थागत रूपमा अथवा चाहिँ व्यक्ति विशेषले पनि कसैले काम गर्न चाह्यो भने त्यो काममा सहभागी भई श्रमको आधारमा तलब पाउने अवस्था हामीले सिर्जना गर्नुपर्छ। त्यसो हुन सक्यो भने चाहिँ रोजगारको चाहिँ अवसर सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दा एकातिर हामीले सांस्कृतिक नगरको रूपमा संस्कृति संरक्षण सम्वर्धनको लाइनबाट हामीले चाहिँ कीर्तिपुरको चाहिँ सांस्कृतिक सम्पदाको चाहिँ बृहत्तर रूपमा हामीले विकास गर्छौँ। दोस्रो चाहिँ यो विकासमा चाहिँ सामूहिकरण र समुदायकरण गर्दै हामीले रोजगारको सिर्जना गर्ने र कीर्तिपुरलाई चाहिँ मतलब चाहिँ बेरोजगारको चाहिँ अन्त्य गर्ने हाम्रो लक्ष्य छ। यसको लागि यस्तो खालको लक्ष्य, यस्तो खालको अवधारणा अरूमा पाइँदैन। वास्तवमा चाहिँ स्वतन्त्र भनेका जो जो छन् यस्तो कुरा पाइँदैन। जस्तो कतिले के भनेको छ भने पानी चाहिँ निःशुल्क बनाउने, बत्ती निःशुल्क बनाउने भनेको छ, तर वास्तवमा चाहिँ त्यो काम निःशुल्क गर्न सक्दैन। किनभने कीर्तिपुर नगरपालिकाको अधिकार क्षेत्रभित्र नपरेको विषय जुन खानपान संस्थान अन्तर्गत पर्ने केन्द्र सरकारको चाहिँ अधिकार क्षेत्र पर्ने निकायको चाहिँ सेवा म निःशुल्क बनाउँछु भन्ने कुरा एकदम गलत हो। र कतिले चाहिँ विद्युत शुल्क चाहिँ निःशुल्क गर्छु भनेको छ, त्यो पनि गलत हो। यस्ता कुराहरू जुन चाहिँ जनताले चाहिँ अलिकति चाहिँ नबुझ्ने लोभिने खालको चाहिँ कुरा जो गरेको छ त्यो कुरा चाहिँ त्यो पुरा हुन सक्ने अवस्था छैन र जुन पुरा हुन सक्छ त्यो पुरा भइसार्छ। त्यो पुरा गर्ने खालको कुरा भन्दा बढी काम गर्ने उम्मेदवार भनेको राजमान मानवै हो, त्यसमा कुनै विवाद छैन। त्यसो भएको कारणले गर्दा म आफैले पनि मैले धेरै हिसाबले चाहिँ विचार गरेँ, यो स्वतन्त्र मध्ये एकजना को हुन सक्छ, किनभनेदेखि म 1500 2000 मत ल्याउँछु होला, तर वास्तवमा चाहिँ त्यो मतले चाहिँ विजय हुन्छ त भनेर मैले चाहिँ धेरै नै विचार गरेँ। मैले त्यो घमण्ड गर्नुभन्दा वास्तवमा चाहिँ यो शक्ति केन्द्रीकृत गर्ने समय पनि हो कि हामीलाई चाहिँ स्वतन्त्रको हिसाबले शक्ति दियो जनताले, त्यो शक्ति सङ्कलित केन्द्रीकृत भइसके पछाडि त्यसलाई ठोस रूपान्तरण गर्न जान्नुपर्छ। त्यो ठोस रूपान्तरण गर्ने क्षमता हुनु पर्यो कि नेतामा, नेता भनाउँदा मान्छेमा त्यो क्षमता हुन आवश्यक छ। त्यो क्षमता चाहिँ प्रयोग गर्ने सिलसिलामा मैले राजमानजीलाई चाहिँ बिना शर्त मैले चाहिँ उहाँले समर्थन गरेको हो। मेरो उहाँले समर्थन छ, साथ छ, म सँगसँगै रहेको चाहिँ मेरो समूह सबैको चाहिँ उहाँलाई चाहिँ साथ समर्थन दिएर नै उहाँले विजय गराउने भन्ने खालको प्रतिबद्धता हो। त्यसो भए आज उपरान्त उहाँसँगै उहाँको चाहिँ चुनावी चाहिँ कार्य योजना अनुसार म लाग्छु, उहाँले विजय गराउने हो। त्यसो भएको कारण तपाईँहरूले पनि उहाँले विजय गराउनु आवश्यक छ, किनभनेदेखि उहाँ जस्तो एउटा चाहिँ निस्वार्थ एउटा सन्यासी जस्तो चाहिँ उहाँको जीवनशैली छ, उहाँमा कुनै किसिमको लोभ लालच पनि छैन, उहाँको कुनै किसिमको चाहिँ अब चाहिँ कुनै गर्नु पनि छैन भनेको जीवन 365 दिनसम्मै तपाईँको फर्मुला चाहिँ सफा गर्दै हिँडिराख्नु भएको तपाईँले देखेकै छ। भनेपछि त्यस्तो चाहिँ साधकी मान्छेले जिताउन आवश्यक छ। वास्तवमा पदमा पठाउनु भनेको साधकी जीवनकै मान्छे पठाउनु पर्छ। जस्तो चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ चाहिँ पनि एकजना साधकी जीवनको मान्छे हो। त्यो भएको कारणले पदमा रहने मान्छे भनेको एउटा चाहिँ यो सांसारिक जीवनमा चाहिँ मोज मस्ती गर्न चाहने, मतलब चाहिँ यो आत्मिकतामा चाहिँ मोज मस्ती गर्ने मान्छे होइन। एकदमै साधकी जीवन जो चाहिँ तपाईँको चाहिँ कुनै लोभ छैन, एउटा चाहिँ निश्चित चाहिँ उद्देश्य लिएर समाजको चाहिँ बृहत्तर हितको लागि मात्रै काम गर्छु भनेर सोचिने मान्छे नै त्यो पदमा पुर्याउनु पर्छ। त्यो मान्छे राजमानजी हो र राजमानजी भन्दा अरू मान्छे कोही पनि छैन यहाँ। स्वतन्त्र भन्नुहोस् र दलगत भन्नुहोस्, कोही कसैले केही काम गर्नै सक्दैन। त्यो भएको कारणले गर्दा उहाँको विकल्प छैन। उहाँलाई मङ्सिर 16 गते तपाईँले चाहिँ दुईटा बालबालिका अथवा दुईटा छोराछोरी केटाकेटी जे भने पनि त्यो चाहिँ चुनाव चिन्हमा भोट हालेर उहाँले चाहिँ अत्याधिक मतले चाहिँ विजय गराउनुको निम्ति मैले अपिल गर्छु र यति नै भने। धन्यवाद।
धन्यवाद नरेशमान श्रेष्ठज्यू। मन्तव्यकै क्रममा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कीर्तिपुर 6 चोभार कोरसभाका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र भविष्यका भन्दा नि हुनेवाला कीर्तिपुरका मेयर हाम्रा राजमान महर्जनज्यू र राजनीतिमा त्याग पनि चाहिन्छ भनेर एउटा ज्वलन्त उदाहरण हाम्रो सामु हुनुहुन्छ हाम्रो नरेश श्रेष्ठ सर, यता हाम्रा सामाजिक तथा सांस्कृतिक अभियन्ता भन्छु म उहाँलाई हैन, राजुराम तन्दुलकर सर लगायत हाम्रा स्थानीय हाम्रा वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ म तपाईँहरूलाई थोरै परिचय पनि दिन चाहन्छु। म चाहिँ धरानबाट आएको। मैले धेरै कुराहरू तपाईँहरूलाई भन्ने पनि छैन, किनभने म चाहिँ एउटा विटनेस भन्छ नि, एउटा साक्षीको रूपमा चाहिँ तपाईँहरू सामु छु। त्यो चिज चाहिँ मैले देखेँ, जस्तो तपाईँहरूले धेरै कुराहरू हाम्रो मेयर साहबले भनेको कुरा सुन्नुभयो, तर त्यो कुरा कस्तो चाहिँ हुन्छ भन्ने कुरा उहाँ चाहिँ एउटा फिल्म देखाइरहनु भएको छ, हेर्ने मान्छे क्या, अनि हेर्ने मान्छेले चाहिँ एक्टर एउटा हुन्छ, एउटा हेर्ने हुन्छ भने जस्तै म चाहिँ त्यो हेरेर देखेर त्यो कुरा अनुभव गरेको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। म पनि प्रदेश सभाको गत साल 79 सालको प्रदेश सभाको उम्मेदवार स्वतन्त्रबाट थिएँ र त्यो भइराख्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने स्वतन्त्रले नै किन गर्नु सक्दो रहेछ यो प्रदेश के अरे तपाईँको चाहिँ स्थानीय तहमा भन्दाखेरि चाहिँ स्थानीय तहका प्रमुखहरू चाहे त्यो वडाको होस् चाहे नगरको होस्, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पूर्ण रूपमा उहाँहरूलाई एक्जिक्युटिभ भन्छ। तपाईँको प्रशासनिक तरिकाले उहाँहरूलाई एक्जिक्युटिभ भनेको उहाँहरूको साइन चल्ने अधिकार उहाँहरूलाई हुन्छ। तपाईँको योजना बनाउनेदेखि लिएर सबै कुराहरू उहाँहरूलाई अथोरिटी दिएको हुन्छ। जुन चाहिँ तपाईँको पाइप लाइन त आयो तर खोल्ने कि नखोल्ने भन्ने अधिकार चाहिँ उहाँहरूसँग हुन्छ क्या। त्यहाँ के हुँदो रहेछ मैले अनुभव गरेको छु भने अब पार्टीगतको हुँदा र तपाईँको स्वतन्त्र हुँदा के फरक छ भन्दाखेरि धरानमा पार्टीको पनि छ, स्वतन्त्र पनि हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ। अब त्यहाँ के भयो त भन्दाखेरि हरेक चिज कामहरू गर्दाखेरि स्वतन्त्र मेयरलाई आफूलाई तपाईँको जनताको भावना, जनताको आवश्यक र जनताको मर्मलाई हेरेर ठ्याक्कै डिसिजन लिएर एप्लाई गर्नलाई उहाँलाई कसैले रोक्नेवाला छैन। तर पार्टीको मान्छेलाई के हुन्छ भन्दाखेरि कुनै पनि हालतमा त्यस्तो काम गर्ने बित्तिकै पार्टीलाई नसोधी गऱ्यो भने तपाईँको कारवाही हुन्छ। कारवाही भनेको कस्तो हुन्छ कारवाही भनेर तपाईँलाई लाग्न सक्छ। अब राम्रो मान्छे अहिले 753वटा पालिकामा खालि 3टै मात्रै किन आएको होला, 700 चाहिँ कहाँ हरायो भन्ने प्रश्न छ नि त। त्यसमध्येमा के छ भन्दाखेरि 700 हराउनुको मतलब चाहिँ के भन्दाखेरि उहाँहरू चाहिँ पार्टीले के के भन्छ, कसो भन्छ, कति के गर, कति कमिसन कहाँले, सबै कुराहरू गरेर उहाँहरू मान्नुपर्ने हुन्छ। तर स्वतन्त्रलाई त्यो गरिरहन जरुरी हुँदैन। र फेरि म गर्दिनँ भनेर यदि त्यो पार्टीको तपाईँको चाहिँ नि क्यान्डिडेटले र पार्टीको तपाईँको चाहिँ नि जनप्रतिनिधिले भन्यो भने तत्काल तपाईँको कारवाही गरेर त्यो पदबाट हटाउने अधिकार पार्टीको तपाईँको चाहिँ नि पार्टीलाई हुन्छ। अनि भनेपछि पार्टीले भनेको नमानी भयो त भएन नि त। त्यस कारणले गर्दाखेरि पनि यहाँ हामीले धेरै बुद्धिजीवीहरू, यहाँ हाम्रो अधिवक्ता जस्तो हाम्रो नरेश सर हुनुहुन्छ, यो स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ भन्नु खोजेको चाहिँ त्यो हो क्या। धेरैवटा देशमा स्वतन्त्रै तरिकाले हुने रहेछ, तर हाम्रो देशमा चाहिँ दलीय गर्यो अनि दलको त्यहाँबाट नाम गर्यो, दलले तपाईँको जितायो, दलले नै तपाईँको दलेको दलेको क्या, त्यो जनप्रतिनिधि कि दलै खाने लगाएको। त्यस कारणले चाहिँ त्यो दलै खाने प्रतिनिधि होइन, तपाईँ हाम्रो प्रतिनिधि चाहिँ तपाईँ हामीले चुन्नुपर्छ। जुन चिज चाहिँ हामीले धरानमा चाहिँ गरेर देखायौँ। र हो आज चाहिँ तपाईँको धेरैजनाले बुझिराख्नु भएको छ स्वतन्त्र स्वतन्त्र भन्छौँ। अब स्वतन्त्रलाई जिताउनको लागि चाहिँ तपाईँ हामी सबैजना, किनभने स्वतन्त्रको चाहिँ तपाईँको वडा कमिटी, टोल कमिटी होइन, अब सबै हुन्छ नि त होइन, सबै हुन्छ, नगर कमिटीदेखि लिएर तपाईँको प्रदेश सबै उनीहरू चाहिँ लागेर गरिरहेको हुन्छ। तर स्वतन्त्रको त्यसरी तपाईँको चाहिँ कार्यकर्ताहरू हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो कार्यकर्ता त्यो तपाईँको चाहिँ उहाँहरूलाई साथ समर्थन दिने भनेकै तपाईँ हामी सबै जनता हो र तपाईँहरू हामी सबै मिल्यौँ भने चाहिँ अवश्य पनि तपाईँको परिवर्तन आउँछ। र त्यो परिवर्तन चाहिँ यो ऐतिहासिक स्थल, ऐतिहासिक धरोहरका यो चाहिँ नि कीर्तिपुर नगरपालिकाले चाहिँ आउने दिनमा चाहिँ अवश्य पनि त्यो महसुस गर्नेछ। र त्यो कुरा चाहिँ हाम्रा नगर के अरे हाम्रा चाहिँ नि हुनेवाला हाम्रा मेयर साहबले बताइसक्नु भएको छ। र एउटा चिज चाहिँ मैले अन्तिममा के एउटा भन्न चाहेँ भने समय बचत गर्दै, जहिले पनि तपाईँले भन्नु चुम्बकले चुम्बकलाई अर्थात् चुम्बकले चुम्बकजन्य चिज भन्छ क्या, त्यो चुम्बकले तान्ने जस्तो चिजलाई नै ताने जस्तै हाम्रो नगर प्रमुखज्यू हामीहरू लगभग 2.5 वर्ष जति हामीहरू तपाईँको चाहिँ धरानमा हामीहरू उहाँसँग सहकार्य गरेर उहाँको अभियानहरूलाई हामीले साथ समर्थन दिँदै आउँदाखेरि अहिलेसम्म मलाई लाग्छ एक दिन यस्तो बिदा लिनु भएको छैन कि जुन दिन बिदा गरेर उहाँले यस आराम गरेर मजाले घुम्न फिर्न भनेर कहिले पनि गर्नुभएको छैन क्या। ठ्याक्कै त्यस्तै तरिकाले हाम्रो अहिलेको चाहिँ तपाईँको मेयरका उम्मेदवार है हाम्रा चाहिँ नि राजमान महर्जनज्यू चाहिँ ठ्याक्कै त्यही टाइपको हुनुहुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चुन्दाखेरि हामीलाई शासक होइन सेवक चाहिएको, त्यो सेवक चाहिँ आज तपाईँहरूको सामुमा आउँदै हुनुहुन्छ र तपाईँहरूले सेवक छान्नका लागि पनि मेरो अनुरोध छ। र तपाईँहरूलाई लाग्न सक्छ अर्को कुरो चाहिँ स्वतन्त्र धेरै भयो, स्वतन्त्र धेरै भयो भन्ने मैले अघि चुनावी अभियानमा हिँड्दै गर्दा धेरैजना देखेको थिएँ। हो, स्वतन्त्र धेरै खालको हुन्छ, स्वतन्त्र एक हुन्छ हेर्नुहोस्, साँच्चै स्वतन्त्र हो भने चाहिँ फेरि जस्तो यहाँ हाम्रो नरेश सरले देखाउनु भयो नि त, तर पार्टीको बागी उम्मेदवार हुन्छ क्या, तपाईँहरूले कुरो बुझ्नुहोस् है। तीन प्रकारको उम्मेदवार हुन्छ, एउटा पार्टीको, एउटा बागी उम्मेदवार, एउटा स्वतन्त्र, साँच्चै स्वतन्त्र क्या। साँच्चै स्वतन्त्रले बुझेर एकले अर्काले समर्थन गर्छन्, तर बागी उम्मेदवारले के गर्छन्, गर्दैनन्। र बागी उम्मेदवार चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको चाहिँ पार्टीको असन्तुष्टि भयो, पार्टीले चित्त बुझेन भने फुत्तै निस्केर स्वतन्त्र हुँ भन्छन्। अनि कति चाहिँ फेरि पार्टीले नै के गरेको हुन्छ भन्दाखेरि स्वतन्त्रको मत काट्नको लागि भनेर उठाएको छ। र तपाईँहरू त्यो चिजमा चाहिँ अब कुनै पनि हालतमा कन्फ्युजन नहुनुहोस्, उहाँ चाहिँ वास्तवमै स्वतन्त्र हो, उहाँलाई चाहिँ तपाईँले समर्थन गर्नुपर्छ है भनेर तपाईँ हाम्रो माझमा यति व्यस्तताको समयको बावजुद पनि धरानबाट यसरी उहाँ चाहिँ हाम्रा मेयर साहब चाहिँ आउनुभएको छ। र तपाईँहरू सबैजना कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले कन्फ्युजन नभइकन हाम्रो चाहिँ नि राजमान महर्जनज्यूलाई चाहिँ अत्याधिक मतले यो के अरे चुनाव चिन्ह यो छोराछोरी। अनि मलाई एउटा चिज साह्रै राम्रो लाग्यो, अन्तिममा जाने ठ्याक्कै सेकेन्डमा हेर्ने। हाम्रो मेयर साहबको नि पहिला तपाईँको चाहिँ नि धरानमा लौरो चुनाव चिन्ह ठ्याक्कै त्यस्तो थियो क्या, अन्तिममा जाने सेकेन्ड लाइनमा ठ्याक्कै थियो। आज मैले एउटा महसुस गरिरहेको छु भित्रैबाट नि उहाँ चाहिँ विजयी भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब अन्यन्त्र भोट गरेर तपाईँहरूले मत खेर फाल्न जरुरी म देख्दिनँ र तपाईँहरूले चाहिँ नि सही ठाउँमा मत लाउनुहुनेछ र त्यो मतको अधिकारको आउने दिनमा तपाईँले सदुपयोग गर्ने हुनेछ भन्दै मेरो यो छोटो भनाइलाई यहीँ राख्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू। अब यस आदिनाथ प्राङ्गणमा किनपा नगरपालिकाका उम्मेदवार श्री राजमान महर्जनको दुई शब्द यहाँ हाम्रो आम यहाँको स्थानीयवासीहरूलाई उहाँको दुई चार शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र, यस सभाका सभापति, हाम्रो प्रमुख अतिथि धरान उपमेयर उपमहानगरपालिकाका मेयर तथा श्रम अभियन्ता हर्क साम्पाङज्यू, हाम्रो सामाजिक अभियन्ता राजाराम तण्डुकारज्यू, मेरो प्रत्याशी र अस्तिसम्म आजबाट हामी एक भएका छौँ र आजबाट हामी यो नगरपालिका 5 वर्ष अथवा 2 वर्ष 4 महिनासम्म यो हामी एक भएर चलाउने हामीले अठोट गरेका छौँ। त्यसकारण नरेश श्रेष्ठज्यूलाई उहाँले जुन किसिमले सामाजिक अवस्था यहाँको सम्पूर्ण जनतामा उहाँले बुझ्दाखेरि एक किसिमको यो देशमा फेरि पनि कीर्तिपुर नगरपालिकामा दल आयो भने एउटा दलको अवस्था अहिलेसम्म एउटा यो चुरोटको ठुट्टा पनि हामीले म्यानेज गर्न नसकेका छैनौँ। त्यसकारण फेरि पनि त्यस्तो नहोस् भन्ने उहाँको चाहिँ चाहना र उहाँको इच्छा यो ठाउँ नेपालको हिस्ट्री भएको ठाउँ, यो ठाउँ नेपालको संस्कृति भएको ठाउँ, यो ठाउँ नेपालको सम्पदा भएको ठाउँ भएको कारणले यो ठाउँलाई सम्पदा र संस्कृतिले धनी ठाउँ नगरपालिका बनाउने उहाँहरूको चाहिँ जुन इच्छा थियो त्यो इच्छा हामी दुवैको एउटा सम्मान जस्तो चाहिँ भएको कारणले हामी एउटै कार्य गर्नको लागि दुई दुईजना भन्नु हुँदैन भन्ने उहाँको चाहिँ जुन एक किसिमको चाहिँ विचार अथवा उहाँको चाहिँ निचोड आयो, त्यसमा म उहाँलाई धेरै धेरै नै धन्यवाद। र उहाँले अब यो नगरपालिकालाई एक किसिमले उहाँले पनि सोचिराख्नुहोस्, भोलि पर्सि हामी कसरी कार्य गर्दाखेरि यो नगरपालिका राम्रो हुन्छ, हामी त्यही कार्य गर्नको लागि आएका हौँ। र त्यसकारण म उहाँलाई धेरै नै भित्री मनदेखि नै एउटा श्रद्धा गर्न चाहन्छु। र यो हाम्रो धरान सामाजिक नागरिक समाजका अध्यक्ष हाम्रो तामाङज्यू र तपाईँ सम्पूर्णमा मेरो भित्री मनदेखि नमस्ते, जोजोलपा। म अब धेरै बोल्न चाहिँ मलाई चाहिँ उ छैन, किन भन्दाखेरि मैले बोल्नुपर्ने सबै नै अथवा धेरैभन्दा धेरै नै उहाँ साथीहरूले बोलिसकिएको, त्यही कुरा दोहोऱ्याउनु केही ऊ छैन। र मैले प्रतिज्ञा गरेको तपाईँको यो सहर, तपाईँको यो चोभार, यो हाम्रो कीर्तिपुर नगरपालिका यो किसिमले धेरै नै सांस्कृतिक रूपमा धनी। हामी यति जात्रा छौँ कि यो कीर्तिपुरमा पनि महिनामा एउटा जात्रा कम्तीमा होला अथवा हाम्रो कल्चर एउटा सधैँ नै हुन्छ। त्यस्तो हामी धनी मान्छेहरू आज एक किसिमले यो गरिब देश भएका छौँ। यो हामीले संस्कृतिलाई चिन्न नसकेको कारणले यो संस्कृतिलाई मात्र हामीले राज्यले एक किसिमले राम्रो व्यवस्था गरेको भए यो देशमा यति टुरिस्ट आउँछ कि, यति पर्यटक आउँछ कि मलाई लाग्छ हामीले अहिलेको अवस्था होइन कि योभन्दा 5-7 गुणा नै नेपालमा चाहिँ टुरिस्ट आउनुपर्ने हो। नेपाल एउटा संसारकै प्राकृतिक सुन्दर देश हो। अघि हर्क साम्पाङज्यू आज बिहानदेखि यो कीर्तिपुरमा घुम्दाखेरि उहाँले ठाउँ ठाउँमा यस्तो किसिमको चाहिँ अव्यवस्थित देख्नुभयो, ठाउँ ठाउँमा यस्तो फोहोर देख्नुभयो। उहाँको सोचाइमा हामी कीर्तिपुर धेरै नै तल, यो काठमाडौँ भए पनि, यो काठमाडौँको नजिक भए पनि, हुन त काठमाडौँ भ्यालीमा यस्तो सफा ठाउँ कहीँ छैन, तर पनि उहाँलाई चाहिँ धेरै नै यो फोहोर लागेको छ। त्यसकारण यो एउटा हाम्रो कीर्तिपुरको समस्या हो। यसलाई यो समस्या होइन कि हिजोसम्म चाहिँ समस्या थियो। म यही चिज हटाउनलाई म 365 दिन सधैँ नै सफा गरेर हिँड्छौँ, तर राज्यले कहिले हाम्रो सरसफाइ देखेन, हाम्रो व्यवस्थापन उहाँले कहिल्यै देखेन। जस्तै तपाईँले लहनामा आएको छ होला, त्यहाँ कहिले एउटा फोहोर पनि त्यहाँ हुँदैन नि। त्यहाँ किन भन्दाखेरि म त्यहाँ अध्यक्ष भएको कारणले त्यो चाहिँ भएको। त्यहाँ यति सुन्दर छ कि कोही मान्छे आउँदाखेरि, विदेशबाट आउँदाखेरि ओहो कस्तो राम्रो ठाउँमा, कस्तो सुन्दर ठाउँमा भन्ने उहाँहरू आफ्नो त्यहाँ विदेशमा त्यस्तो विकास हुँदा पनि त्यहाँ लहनाको विकास हेर्दाखेरि उहाँहरू अचम्म हुने त्यस्तो किसिमको चाहिँ त्यहाँको चाहिँ जुन म्यानेज हो। म यो सबै कीर्तिपुर नगरपालिकाभरि नै त्यसरी नै म्यानेज गर्ने। किन भन्दाखेरि म त्यहाँको मात्र अब अध्यक्ष होइन कि म मेयर भएपछि यो सम्पूर्ण नगरपालिकाकै अध्यक्ष हुने भएको कारणले मेरो जिम्मेवारी त्यहाँ अध्यक्ष हो भने यहाँको पनि जनताको अध्यक्ष भएपछि यहाँ पनि त्यस्तै एउटा स्थिति बन्छ। मैले यो चोबारलाई अहिलेसम्म कीर्तिपुर नगरपालिकामा जस्तै हाम्रो कीर्तिपुर, चोबार, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल यो हाम्रो चाहिँ जोडेको चाहिँ बस्ती, यहाँ चाहिँ निकै पुरानो बस्ती। यो काठमाडौँ भ्याली पहिला मञ्जुश्रीले यो हाम्रो चाहिँ कोइनामा जुन काटेर चाहिँ यो डहलाई एउटा चाहिँ खोलिदिएपछि यहाँ जुन बसाइ भयो त्योभन्दा अगाडि नै यहाँ चाहिँ बसाइ भएको यो 1423-24 मिटरको यो चोबार। त्यसबेला स्वयम्भू, कीर्तिपुर र यो चोबारमा मात्र बस्ती थियो र त्यसै कारणले त्यसै बेलादेखिको यो हिस्ट्री भएको ठाउँलाई यो हजुरहरूसँग सल्लाह गरेर, हुन त यहाँ आदिनाथ लोकेश्वर यो चाहिँ काठमाडौँ भ्याली अथवा विश्वमै प्रख्यात छ, यसको धेरै नै महत्त्व छ। र यहाँको ठाउँको चाहिँ हेर्दाखेरि अहिलेसम्म यो मैले भनेको ठाउँहरूमध्ये कृषिमा चाहिँ अरू कीर्तिपुर, नगाउँ, पाङ्गा, भाजङ्गोल, इटागोल भन्दा पनि यहाँ कृषि अहिलेसम्म पनि जिउँदै रहेको चाहिँ मैले चाहिँ पाएको छु त्यहाँको भन्दा। त्यसकारण यो ठाउँलाई कीर्तिपुरको कृषि सामग्रीबाट एउटा सजायो भने यो एउटा चाहिँ यस्तो राम्रो ठाउँ बन्छ कि यहाँ मलाई लाग्छ दिनको हजारौँ पर्यटक आउँछ होला, अथवा आन्तरिक, अहिले पनि आन्तरिक र बाह्य पर्यटक यहाँ धेरै नै आउँछ, तर योभन्दा पनि धेरै नै बढ्ने भएको कारणले मैले यो चाहिँ ठाउँलाई चाहिँ जस्तै यो हाम्रो टौडो फाँट छ, ट्याङ्ला फाँट छ, ती ठाउँहरूमा चाहिँ मैले चाहिँ सुन्दर बगैँचा बनाउने भनेको छु यो फाँटहरूमा। त्यहाँ चाहिँ हाम्रो कीर्तिपुरवासीले धेरै नै जग्गा बेचिसके, जस्तै यही हिमाली सिमेन्टले नै 900 चान्चुन रोपनी जग्गा अहिले पनि त्यसै फालेको छ। त्यसलाई पनि एउटा चाहिँ म्यानेज गर्न सक्यो भने, अथवा त्यसलाई एउटा पार्क अथवा त्यहाँ एउटा सबै रुख रोप्ने अथवा त्यहाँ कुनै त्यस्तो चाहिँ हाम्रो वातावरण सुन्दर हुने, प्राकृतिक सुन्दर हुने त्यस्तो कार्य गर्यो भने यो एउटा चोबार फेरि एउटा यसमा चाहिँ हिरा नै बन्ने भएको कारणले म यस्तै हेर्दैछु यो ठाउँलाई कसरी डिजाइन गर्दाखेरि मेरो डिजाइनमा चाहिँ यो कृषि सहरको रूपमा चाहिँ डिजाइन गर्ने सोचाइ छ, तर तपाईँहरूसँग सल्लाह गरेर मेरै मात्र चाहिँ आइडिया तपाईँहरूलाई चाहिँ नराम्रो हुन सक्छ। मैले तपाईँहरूलाई बुझाउन सक्यो भने त्यसलाई चाहिँ एक किसिमको चाहिँ अब मैले चाहिँ लहनामा गरिरहेको त्यस्तै हो। पहिला मैले महोत्सव गर्दा पनि त्यो कीर्तिपुर 5 दिन चाहिँ महोत्सव गर्दाखेरि पनि त्यसरी नै सजाएको हजुर सबै हेर्न आएको थियो। त्यो नेपालकै अहिलेसम्मकै सबभन्दा ठुलो महोत्सव म इन्डिभिजुअल एकजनाले गरेको थिएँ। त्यस बेला पनि सबै पार्टीले विरोध गरेको थियो, माओवादी, काङ्ग्रेस, एमाले, अझ त्यहाँको चाहिँ थोरै चाहिँ पार्टीका कार्यकर्ताहरू सबैले चाहिँ विरोध गरेको थियो। तर मजाले त्यो 5 दिनको महोत्सव भयो। अनि त्यहीँदेखि मैले चाहिँ मलाई म को भनेर चाहिँ मैले चाहिँ सोध्न थालेको, मैले मलाई नै एहे म चाहिँ केही न केही, म चाहिँ संसारमा धेरै नै एक्सिडेन्ट भइसकेको, जस्तै 60 फिटबाट पनि हाम फालिसकेको मान्छे, पोखरीमा पनि डुबिसकेको, 800-900 जनाले पनि पिटिसकेको, धेरै नै आठवटा चाहिँ त्यो मेरो चाहिँ गोली हान्दाखेरि पनि नलागेको मान्छे होइन। त्यसकारण म धेरै नै एक्सिडेन्ट भएको मान्छे, 8 चोटि मरिसकेको मान्छे, तर म बाँच्दाखेरि म किन बाँचिएको होला भन्ने चाहिँ मलाई चाहिँ त्यस बेला क्वेसन भएपछि ए मैले चाहिँ यो संसार चाहिँ सफा गर्नको लागि मलाई नेचरले बचाएको रहेछ, त्यसकारण मेरो कर्तव्य छ म यो विश्व नै सफा गर्छु भनेर 16 वर्षदेखि बढार्दै यही चाहिँ लुगामा अहिलेसम्म फेरेको छैन, मेरो चाहिँ अन्तिमसम्म यही लुगा हुन्छ। म यसरी नै हुने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक सहर अथवा प्राकृतिक सुन्दर बगैँचा प्लस सांस्कृतिक बगैँचा चाहिँ बनाउने म तपाईँहरूलाई चाहिँ एक वर्षमा बनाउने, मैले मेरो ठाउँमा बनाइ देखाइसकेको कारणले त्यही चिज यहाँ गर्ने भएको कारणले मलाई त्यति गाह्रो छैन। मैले नबनाएको भए चाहिँ हजुरहरूले मलाई चाहिँ यसले चाहिँ बढी बलियो भन्न पाइने, तर मैले त्यो सबै चाहिँ मैले 19 वर्षदेखि त्यो चाहिँ बनाएर त्यो सबैलाई संसारलाई नै चकित गरेको छु। त्यसकारण यो चाहिँ कीर्तिपुर नगरपालिका त्यस्तै डिजाइनको यो नगरपालिका बन्छ। अर्को भनेको मैले तपाईँलाई चाहिँ सबैलाई चाहिँ बाचा गरेको, अहिले हाम्रो कर प्रणाली धेरै नै महँगो, यो कीर्तिपुरका अथवा काठमाडौँमा बस्ने यस्तो समाजले पनि कर तिर्नलाई चाहिँ अहिले गाह्रो भएको कारणले यो कर चाहिँ एकचोटि मूल्याङ्कन गर्नुपर्छ। मैले कम्तीमा त्यसमा चाहिँ 30 देखि 50% कर घटाउने भनेर चाहिँ मैले बाचा गरेको छु। त्यो मेरो आइडिया, त्यो मेरो चाहिँ स्टडीबाट चाहिँ त्यति घटाउन सकिने मैले देखेको कारणले त्यति घटाउने भनेको छु। अन्यथा त्यो नघटेको खण्डमा सम्पूर्ण कीर्तिपुरवासीले स्वास्थ्यमा एक पैसै खर्च गर्नु नपर्ला भन्ने म तपाईँहरूलाई चाहिँ बाचा गर्दछु। त्यसकारण अब नेपालको कन्टेस्टमा धेरै नै गर्नु बाँकी छ, किन भन्दाखेरि यहाँ यो ठुलोदेखि यो सानो प्लास्टिकदेखि सबै कागजदेखि यो सबै नै हामीले म्यानेज गर्नुपर्ने भएको कारणले यहाँ तपाईँको बुढागत रूपमा तपाईँलाई चाहिँ त्यस्तो चाहिँ के के भनेर चाहिँ प्रश्न त्यो भन्यो भने मलाई लाग्छ हजारौँ होला। ती अरू चिज चाहिँ सबै छ, जस्तै खेलकुद, यो मलाई हस्पिटलभन्दा खेलकुद राम्रो लाग्छ, किन भन्दाखेरि एउटा रङ्गशालाले 8-9 वटा हस्पिटललाई चाहिँ मात गर्छ, किनभने त्यो खेल खेल्ने मान्छेलाई बिरामी भनेकै हुँदैन। म जस्तै चाहिँ तपाईँको म निरन्तर बच्चैदेखि मलाई लाग्छ म चाहिँ 27-28 वर्ष चाहिँ म चाहिँ स्पोर्ट्स काउन्सिलमा चाहिँ खेलेको मान्छे। म त्यसकारण कहिले अहिलेसम्म मलाई चाहिँ बिरामी भएको चाहिँ मैले महसुस गरेका छैन। कहिले काहीँ रुगाखोकी लाग्ने, एक दिन चाहिँ शरीर चाहिँ अलिकति बिसन्चो जस्तो हुने, तर रोग भनेर अहिलेसम्म चाहिँ 59 वर्ष भयो त्यस्तो चाहिँ छैन। त्यसकारण म निरन्तर अहिले पनि म चाहिँ दैनिकी बढाएर हिँड्छु। यही चोबारमा पनि हजुरहरूले भन्दा धेरै नै बढाएको छु। हजुरहरूले एउटा चाहिँ आफ्नो गेटसम्म मात्र थोरै मात्र बढाएको छु। म यो आयो भने यो चोबार यो सबै चाहिँ सफा हुने, मैले जहाँ पाइला राख्यो ती ठाउँमा सधैँ अहिलेसम्म जहाँ पनि सफा हुने भएको कारणले म तपाईँहरूलाई चाहिँ बाचा गर्दछु, यो कीर्तिपुर हजुरहरूले नसोचेको सहर बन्छ, यो नेपालले नसोचेको सहर बन्छ, विश्वले नसोचेको सहर बन्छ। त्यो धेरै पैसा पनि होइन, जम्मा 15 करोड मात्र भनेछु। 15 करोड रुपियाँमा यस्तो चाहिँ सहर बन्यो भने यो नेपालको मात्र होइन, विश्वकै थर्ड वर्ल्डकै एउटा चाहिँ पोलिसी, किनभने विकास गर्न अरबौँ खरबौँ चाहिँदैन। यो तपाईँले न्युयोर्क बनाउनु भए चाहिँ लाग्छ त्यहाँ 8 लाइन 9 लाइन 10 लाइन 100 तल्ला 150 तल्लाको घर बनाउने, तर हाम्रो यो ठाउँमा यही घरलाई, यही समाजलाई, यसलाई केही नबिगार्ने, यसलाई चाहिँ सुन्दरता मात्र दिने। यहाँ के के राख्यो भने एउटा इन्टेरियर अथवा आर्किटेक्चर ल्याउने अथवा हाम्रो वडामै होला उहाँहरूलाई एउटा काम ल्याएर यो हाम्रो कृषि सहर अथवा चाहिँ चोबारको एउटा चाहिँ हिस्ट्री के छ हजुरहरूसँग छलफल गरेर त्यसको डिजाइन म 2.5 महिनामा यो सम्पूर्ण कीर्तिपुर नगरपालिकाको डिजाइन आउँछ। हजुरको घरको अगाडि कस्तो हुन्छ त्यो सबै म जितेको 2.5 महिनाभित्र दिने बाचाका साथ त्यही दिएको प्लान अनुसार त्यसमा अनि फेरि हजुरहरूको चाहिँ के के थप्नुपर्ने, हजुरहरूको के के यहाँ किंवदन्ती हुन सक्छ, के के सांस्कृतिक हुन सक्छ, त्यो मैले नबुझेको चाहिँ त्यसलाई चाहिँ जहाँ जे जे छ तपाईहरुको मनमा भएको चोबारमा भएको चिजलाई नै सजाउने। यहाँ एउटा सानो ऊ ढुङ्गाको ऊ छ भने त्यहाँ त्यस्तै ढुङ्गाको ऊ नै राख्ने, त्यसलाई चाहिँ निरन्तर त्यो चाहिँ सधैँ चाहिँ सफा, यो यस्तो चाहिँ चिज हो, यो हाम्रो चोबारको भनेर त्यो एउटा सानो क्याप्सन जस्तो पनि राख्ने। त्यसरी राख्यो भने यो संसारकै टुरिस्टहरू अथवा दिनको मैले चाहिँ 20,000 देखि 30,000 आन्तरिक तथा बाह्य पर्यटक ल्याउने यो सोच गरेको छु र 3,000 पर्यटक दैनिकी कीर्तिपुरकै कारणले चाहिँ आउन सक्छ भन्ने मेरो यो सोचाइ हो। त्यसकारण म तपाईहरुलाई यस्तो सहर बनाउनको लागि मात्र म आएको हो। मलाई मेयर भनेको केही ठुलो कुरा पनि होइन, केही होइन मलाई मेरो लागि। किन भन्दाखेरि म 365 दिने यही समाजमा चाहिँ बरारिरहने मान्छेलाई मलाई तपाईँले यहाँ कीर्तिपुरमा भन्यो भने मेयर भन्दा पनि सबैले चिन्छ, विश्वले नै चिन्ने मान्छेलाई। तर यो कीर्तिपुरको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि अबको अवस्थामा मैले तपाईँहरूलाई बिन्ती गरेर धेरै बिन्ती गरेँ यो समाजमा फोहोर नगर्नुहोस्, यसलाई व्यवस्थित गरौँ भनेर, तर हजुरले त्यसलाई चाहिँ कहिले मलाई चाहिँ वास्ता गरेन। त्यसकारण म एउटा ठाउँमा पुग्नुपर्छ, त्यो ठाउँमा पुगेपछि अभियान र कानुन दुइटै जोड्ने। अनि यो चाहिँ अमेरिकामा अथवा जापानमा, चाइनामा अरू जुन चाहिँ विकसित देशहरू छन् त्यहाँ कानुनले मात्र विकास भयो। अब यो कीर्तिपुरमा चाहिँ अभियान र कानुन मिसायो भने सायद त्योभन्दा पनि साह्रै नै यो हामी सबैलाई मनपर्ने एउटा सुन्दर सहर बन्छ भन्ने तपाईहरुलाई चाहिँ बाचा गर्न चाहन्छु। अब धेरै कुरा गर्नुभन्दा पनि तपाईहरुले यो आउने मङ्सिर 16 गते यस्तो सहर बनाउने हो भने तपाईहरुको भोट बिना मैले बनाउन सकिन्न। मेरो मनमा छ, मैले तपाईहरुलाई भने 6 वर्ष अगाडि मैले एउटा सुन्दर कीर्तिपुर बनाउने भनेर कीर्तिपुरमा धेरै नै त्यस बेला पनि गरेको थिएँ, 3 करोड आफ्नै बजेट राखेर 3 वर्ष मैले चलाउनु भए नगरपालिकामा 1 वर्ष धाएर त्यहाँ 25-30 लाख दाम खर्च पनि गरेको थिएँ। उहाँहरूले विश्वास नगर्ला भनेर मैले त्यो प्रस्ताव लानु अगाडि नै सबै काम चाहिँ ल यसरी गर्ने भने पैसा पनि सबै चाहिँ 30 लाख दाम त्यस बेला पनि खर्च गरेँ। महोत्सव हुँदाखेरि 54 लाख खर्च गरेँ 67 सालमा आफ्नो पैसा। त्यसकारण म तपाईँहरूलाई चाहिँ म कुनै पनि त्यस्तो गर्ने भए मलाई त्यस्तो लोभ भए त्यसलाई त्यो भए चाहिँ मलाई कुनै लोभ गर्नुपर्ने मान्छे पनि होइन, होइन। तपाईँहरूलाई मेरो सबै थाहा छ यो ठाउँको। मलाई कुनै त्यस्तो छैन कि म एउटा बनाउन मिल्ने ठाउँ भएको कारणले, बनाउन सकिने ठाउँ भएको कारणले तपाईँहरूलाई यो बनाएर देखाइदिनुको लागि अथवा हजुरहरूलाई त्यो बनायो भने हजुरकै आय चाहिँ मलाई लाग्छ 5-7 गुणा बढ्छ। कीर्तिपुरको इकोनोमी नै योभन्दा चाहिँ 5-7 गुणा। जस्तै मैले भनेको छु, भन्ने गर्दैछु नि, मेरो टोलमा हामी चाहिँ 77 परिवार बस्छौँ, 332 जना छ। अहिलेको त्यहाँको पर क्यापिटल इन्कम 5100 चान्चुन डलर छ। नेपालको पर क्यापिटल इन्कम 400 चान्चुन डलर छ। अब यहाँको चोबारको पनि हुन्छ 3000 त्यस्तो चाहिँ हुन्छ। अब कहीँको चाहिँ कहीँ 10,000 पनि नेपालमा हुनसक्छ। जस्तै न्युरोडतिर हेऱ्यो भने त्यहाँको चाहिँ 10-15 हजार 20,000 पनि पुग्न सक्छ त्यहाँको चाहिँ पर क्यापिटल इन्कम। यो एभरेजमा त्यस्तो भएको कारणले त्यहाँ सबैको चाहिँ काम भएको कारणले 5100 चान्चुन डलर पुगेको। त्यसकारण यो ठुलो कुरा होइन। हामीले भनेको एउटा सहर बन्यो भने यहाँ मैले कसैलाई रोजगार दिनु पर्दैन। त्यो मान्छे 30,000 आउनेमा तपाईँको सिप बेच्ने हो, तपाईँको आइडिया बेच्ने हो। हामीले ल्याउनु पर्ने भनेको तपाईँलाई उपभोक्ता ल्याउने हो। संसारमा विकास भनेको, व्यापार भनेको कहाँ हुन्छ भने जहाँ उपभोक्ता धेरै हुन्छ। जस्तै न्युयोर्कतिर जाने हामी किन भन्दाखेरि त्यहाँ एकदम सबै म्यानेज भएको कारण सबैले त्यहाँ चाहिँ अवसर पाउने भएको कारणले हाम्रो सहर पनि त्यसरी बन्यो भने यहाँ अवसर कसैले नपाउने भन्ने हुँदैन। त्यसकारण यस्तो भनेर मैले अर्को चाहिँ भनेको छु, यो फाँटहरूमा चाहिँ हामीले जग्गा बेचेको ठाउँमा सबै ठाउँमा चाहिँ फुल रोप्ने भनेको छु। र त्यसकारण यसरी चाहिँ यो सहरलाई बनाउन एउटा चाहिँ मसँग त्यस्तो चाहिँ आइडिया तपाईँहरू सबैले थाहा भएको कारणले मैले कीर्तिपुर महोत्सव गर्दाखेरि हजुरले कीर्तिपुर हेरेको थियो नि, कस्तो किसिमको चाहिँ सजाएको थिएँ होइन। त्यही चिज चाहिँ गरिदियो भने यहाँ दिनको चाहिँ मलाई लाग्छ लाखौँ पर्यटक आउँछ। त्यस बेला त लाखौँ लाख मान्छे आएको थियो नि। यो कीर्तिपुर नै 2 इन्च चाहिँ भाष्य भनेर चाहिँ तपाईँहरू सबै कीर्तिपुरवासीले भनेको होइन। यो जापान चाले कति मात्र मान्छे ल्यायो कीर्तिपुरमा नअट्ने गरी मान्छे ल्यायो भनेर हजुरहरूले सब त्यस बेला चाहिँ सबैलाई कुरा गरेको थिए। त्यसकारण यस्तो महोत्सव सहर बनाउने, जस्तै तपाईँको चोभारको जात्रामा यहाँ जात्राको महोत्सव, यहाँ के के हुन्छ महोत्सव तपाईँले हेर्दै जाउँ, धेरै नै महोत्सव हुन्छ। वर्षमा 30-40 दिन महोत्सव भयो भने यो कीर्तिपुर संसारकै एउटा महोत्सव सहर, सुन्दर सहर बनाउने तपाईँलाई बाचा गर्दै यो आउने 16 गते तपाईँहरू सम्पूर्णले यस्तो कार्य गर्ने मान्छेलाई भोट नदिकन, अब तपाईँले जस्तै पार्टीलाई दियो भने पार्टीहरूलाई धेरै दिइसक्यो, अहिलेसम्म केही सिङ्को नै भाँचेको छैन। यो अबदेखि तपाईँले पहिलाको ट्रेनले होइन कि जुन तपाईँको चाहिँ बुवा, तपाईँको आमा, तपाईँको मामा, तपाईँको कोही नातेदार, कोही तपाईँको चाहिँ साथी समाजको कारणले हजुरले अहिलेसम्म भोट दिएको भनेको हजुरको माइन्डले दिएको छैन, अरूको लय लयमा मात्र भोट दिएको कारणले यस्तो भएको। अबदेखि तपाईँले आफ्नो माइन्डले भोट दियो भने उहाँ जस्तै धरानको जनताले एउटा पार्टीलाई नदिइकन उहाँ एक्लै भाषण गर्ने मान्छेलाई, कसैले विश्वास नगरेको मान्छेलाई भित्रभित्र सबैले उहाँलाई भोट दियो, उहाँ चाहिँ 5-6 हजारले जित्यो। अब धरानवासीको सम्पूर्ण यो हाम्रो नेपाली जनताहरूले नक्कल गर्न सिकौँ, त्यहाँको जनताले जस्तै आफ्नो विवेक प्रयोग गरौँ र भोट हाल्दाखेरि आफ्नो नगरलाई आवश्यक पर्ने त्यस्तो सक्षम र इमान्दार निरन्तर समाजमा रहिरहेका व्यक्तिहरूलाई चुनौँ भन्ने तपाईँहरूसँग अनुरोध गर्दै मेरो सानो मन्तव्य अथवा मेरो विचार यो आउने 16 गतेपछि हाम्रो कार्य कस्तो हुन्छ भन्ने तपाईँहरूलाई चाहिँ एउटा चाहिँ सुनाए। ती कार्य गर्नको लागि हजुरहरू सबैले भोट दिनुहुन्छ भन्ने आशाका साथ फेरि एकचोटि तपाईँहरूलाई नमस्ते, जोजोलपा, धन्यवाद।